सहकारी ठग हो रवि लामिछाने। ल
आफ्नो कामै मुद्दा हाल्ने जस्तो बनाएर बसेका युवराज सफल, उहाँ पछिल्लो समय रवि लामिछानेको विभिन्न खाले मुद्दाहरूबाट चर्चित भएका थिए। उहाँको कामै मुद्दा हाल्ने, उहाँको जागिरै मुद्दा हाल्ने जस्तो देखिन्थ्यो। तर यदि उहाँ सक्षम मान्छे हो र उहाँ सत्यताको पक्षमा हुनुहुन्थ्यो भनेपछि दुईटा नागरिकता लिएको विभिन्न हावा न्युजहरू छाप्ने कैलाश सिरोहिया विरुद्ध उहाँले कुनै बयान बोल्नुभएको छैन र उहाँले फेरि रवि लामिछानेकै पछाडि लागेका छन्। उनी हात धोएर रवि लामिछानेको पछि लागेका, पासपोर्टमा रिट हाल्ने, नागरिकतामा रिट हाल्ने र त्यसपछि लामिछाने गृहमन्त्री भइसकेपछि उहाँले उहाँको पछाडि लाग्न छोडेका थिए। सफलले भनेका थिए, अब म रवि लामिछानेलाई सपोर्ट गर्छु, उहाँको प्रत्येक पाइलामा म साथ दिन्छु भनेका थिए। तर फेरि पनि उहाँले आज यस्तो भाषण गरेका छन्। एकैछिन उहाँको यो भाषण हेरौँ।
दम छ युवराज सफललाई 24 घन्टाभित्र समाएर देखाऊ। 5000 मान्छे मारेको हो जिम्मा लिन्छु भन्ने मान्छे प्रधानमन्त्री भएको छ। सहकारी ठग्ने सहकारी ठगहरू गृहमन्त्री भएका छन्। जीबी राईलाई तपाईँको चाहिँ मलेसियामा लगेर मासु भात खुवाएर पाल्ने काम गरेको छ। रवि लामिछानेले के भन्नुभएछ भने महाधिवक्ताको कार्यालयले मलाई क्लिन चिट दिइसक्यो, मलाई त मुद्दै चलेको छैन भनेर भन्नुभयो। तपाईँले आजको कान्तिपुर पढ्नुभयो होला। सूर्य दर्शनको अनुसन्धान जारी छ। यो प्रहरीले भनेको कुरा समाचारमा आएको कुरा।
हात धोएरै कुनै मान्छेको पछाडि लाग्नु गलत हो। युवराज सफलले धेरै गाली खाए। उहाँले रवि लामिछानेको बारेमा रिटहरू दर्ता गर्दा उहाँ विभिन्न ठाउँबाट हेपिए, उहाँलाई विभिन्न खाले मान्छेहरूले गाली गर्यो। म पनि उहाँको विरोधी थिएँ। मैले पनि भनेको थिएँ युवराज सफलले यो गलत गरेको छ। तर आजको जुन यो भिडियोमा उहाँले बोल्नुभएको छ, यो कुरा उहाँले 100% सही बोल्नुभएको छ। 5000को जिम्मा म लिन्छु, बाँकी मलाई थाहा छैन भन्ने प्रधानमन्त्रीको सिटमा बसेका छन्। लामिछाने यदि सहकारीमा कुनै पनि तरिकाले उहाँ जोडिएको हुनुहुन्न थियो भनेपछि किन उहाँको नाममा मात्र मुद्दा हालिन्छ? किन उहाँलाई मात्र ठग भनिन्छ? उहाँको भन्दा ठुल्ठुलो कामहरू गर्दै आएका बालेन शाहप्रति कसैले केही गर्न सकेका छैनन्। आफू राम्रो भएपछि सबै कुरा राम्रो हुन्छ भन्ने उहाँले देखाइसकेका छन् र दुनियाँले उहाँबाट सिक्नु जरुरी छ। रवि लामिछानेका धेरै अन्धभक्तहरू पनि छन्। उहाँले राम्रो काम गरेको बेलामा उहाँलाई सपोर्ट दुनियाँले गरेकै हो। उहाँ जस्तो मिडियामा हुँदा, टेलिभिजनमा हुँदा उहाँ जस्तो हुनुहुन्थ्यो, उहाँ राजनीतिमा आएपछि उहाँ त्यस्तो छैन। कि तपाईँहरूलाई के लाग्छ? रवि लामिछाने ठिक छन्, उहाँको कुनै पनि समस्या छैन? समस्या नभएको छैन, उहाँको धेरै समस्या छ। समस्या नै छैन भनेपछि उहाँको नाममा रिटहरू कसरी दर्ता हुन्छ? प्रत्येक काण्डमा उहाँ कसरी मुछिनुहुन्छ? यो कुरा बुझ्नु जरुरी छ। हामीले युवाहरूले राम्रोलाई साथ दिने हो। युवा भएर बाँच्नुको अर्थ भनेकै राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न सक्नु हो। यदि हामीमा त्यो खुबी नै छैन भनेपछि हामी युवा भएको के फाइदा? युवराज सफलले जति गाली खाए पनि, उहाँले जस्तो सुकै जे गरे पनि उहाँको विगतको कुरालाई भुलेर यो भिडियोलाई एकैछिन पुरा भिडियो हेर्नुहोला। उहाँले यो भिडियोमा जे पनि बोलेका छन् सत्य बोलेका छन्। 5000 जना मैले मारेको हुँ, म जिम्मा लिन्छु भन्ने प्रधानमन्त्रीको सिटमा आखिर कसरी भ्रष्टाचारीहरूलाई जेल नहाल्ने, छोड्ने, जीबी राईलाई मलेसियामा मासु भात खुवाउँदै बसाउने भन्नुभएको छ। यो कुरा पनि गलत नहुन सक्छ। सुनकाण्डका विभिन्न मान्छेहरू खोइ, ललिता निवासका खोइ, विभिन्न खाले बाँसबारी जग्गाका खोइ। नेपालमा नेताहरू कुर्सीको माथि सिरानी राखेर बसेका छन्। उनीहरूलाई निदाउन बाहिर निस्किनु पर्दैन, बेडरुमसम्म पुग्नु पर्दैन। उहाँले आफ्नै सदनको कुर्सीमाथि सिरानी राखेर बसेका छन्। जब उहाँलाई निन्द्रा आउन थाल्छ उनीहरू त्यहीँ सुत्छन्। उनीहरूलाई बाहिर विकास छ कि विनाश छ भन्ने कुराको केही मतलब छैन। सम्पूर्ण युवाहरू सडकमा छन्।
सन्दीप लामिछानेलाई विश्वकप खेलाउनु पर्यो, उहाँलाई न्याय दिनु पर्यो, यदि दोषी हो भने कारबाही गर, नत्र न्याय दे, विश्वकप खेल्न दे भनेर त्यत्रो युवाहरू जुलुस निकालेर सडकमा हिँडेका छन्। तर लामिछाने चुप्प छन्। उहाँलाई कुनै पनि प्रश्न गरियो भनेपछि उहाँ अहिले मलाई थाहा छैन भन्ने अवस्थामा पुगिसकेका छन्। उहाँलाई अस्ति मात्रै जीबी राईको बारेमा के हुँदैछ भनेर प्रश्न गर्दा उहाँको आन्सर थियो, एकैछिन केही दिन पर्खिनुहोस् पर्खिनुहोस्, अहिले भनिहाल्नु चाहिँ हुँदैन, तपाईँले समाचार लेख्ने मौका पाउनुहुन्छ भनेर भन्दै हिँडेका थिए उनी। अब स्पष्ट बुझ्न सकिन्छ कि उहाँलाई कुर्सी मात्र चाहिएको थियो। तपाईँ रवि लामिछानेको बारेमा के भन्न चाहनुहुन्छ र सन्दीप लामिछानेको सपोर्ट गर्नको लागि युवाहरूलाई साथ दिने कि नदिने कमेन्ट गर्नुहोला।